यो लुटेरा व्यवस्था हो। यो व्यवस्थाको आयु अब धेरै छैन। यो नपाउनेले केरा पायो बोक्रैसँग खायो भन्छ नि, पाउनेले केरा पायो भने चाहिँ छोडाएर खान्छ अरे, खानै नपाएकाले केरा पायो भने चाहिँ हतार हतार गरेर बोक्रैसँग खाइदिन्छ अरे। अहिले गफाडीको पर्यायवाची केपी शर्मा ओली। गाउँघरमा बढी गफाडी भयो भने यो पनि केपी शर्मा ओली भएछ भन्छ। अब यिनीहरूलाई वनको बाघले खाओस् खाओस् थाहा छैन, खान्छै खाँदैन। भविष्यका कुरा मनको बाघले खाइसक्यो। प्रचण्ड पनि बरबराउन थालेका छ, केपी शर्मा ओली पनि बरबराउन थालेका छन्। आपराधिक जत्था हुन् यिनीहरू, आपराधिक जत्था। अब यो अहिले गुन्डा समाउँदैछ नि पुलिस, अब त्यो पुलिसको जागिर जान्छ। अब त्यो जम्मै गुन्डा पार्टीका गुन्डा हुन्। फेरि हुँदै हुँदै राप्रपाको पनि पार्टीको गुन्डा छ अरे, गुन्डा पार्टी रहेछ त्यहाँ पनि। पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए। मालिकलाई बुझाउन त खसी जसले पालेको हो, जसले खोरमा राखेर पाल्छ खसी त्यसैले काट्छ। जहाँ जहाँ गणतन्त्र आयो नि, कि राजा मारिएका छन् कि विदेशिएका छन्, यहाँ किन यी छन्? अनि आफ्नो तलब आफै तोक्न पाउनुपर्ने, लुटेराहरूले त लुट्ने छन्। ज्यानमारा अपराधी भनेको यिनीहरूका साथी हुने, यिनीहरूका भोट कलेक्टर हुने, रिगल ढकाल अनि तपाईँको चाहिँ के चरी भन्ने थियो, छलफल एउटा गर्ने पास अर्कै गर्ने, अनि संसद आएर ढ्यापढ्यापे छन्, फेरि ढ्यापढ्यापे गरिदिन्छन्, हेर्दै नहेरी पास गर्छन्। भोलि यसरी नै देश जान्छ, सिक्किम बन्छ। यो त रिहर्सल हुन सक्छ। एमाले काङ्ग्रेसको खेल हो यो। अपराधी त यिनीहरूका मित्र हुन्, ठुला अपराधी सरकारमा छन्, साना अपराधी जेलमा छन्। अनि त्यो जेलमा बस्ने अपराधीलाई छोड्नु परेन, ठुला अपराधी चोर चोर मौसेरा भाइ होइन। यो मिले मत हो, कर्मचारीलाई खालि देखाउने दाँत मात्रै, पैसा खाएका छन् कर्मचारीबाट। माओवादीले गर्ने क्रान्ति भनेको चीनबाट सुन ल्याउने, भारत पठाउने, तस्करी गर्ने। तिम्रो कृष्णबहादुर महरा क्रान्ति गर्न हिँड्यो होला चाइनातिर। अनि उपराष्ट्रपति पनि क्रान्ति गर्थ्यो अरे, उपराष्ट्रपतिको कार्यालयमा बसेर चाइनिजले बयान गरेका छ, सुन तस्करीको डिल उपराष्ट्रपतिको कार्यालयमा हुन्थ्यो। तिम्रो क्रान्ति त्यही हो, तिमीले गरे हो क्रान्ति, यहाँ पुर्यायो। अब यो क्रान्तिले अर्को क्रान्तिले देश सिद्ध्याइदिन्छ, सिद्धियो। यहाँ जनतासित के सरोकार, 12 मुद्देले गरिदिए त पुगिगयो। तर शर्त के मान्नुपर्छ भने म सिक्किम बनाइदिन्छु भन्न चाहिँ मान्नुपर्छ। देश लुट्ने, टाट पार्ने, जनतालाई एउटा पनि नेपाल बस्न नदिने, कलेज पनि पढ्न नदिने, युनिभर्सिटीमा आफ्ना झोले चाहिँ विद्यार्थीका झोले लाएर चाबी लगाइदिने, अनि एउटा हनुमानलाई जागिर चाहिँ खुवाउने। फेरि अहिले पनि युनिभर्सिटी भिसी र रजिस्ट्रारको अफिसमा चाबी लगाएको छ, खोल्छौ चाबी? हरेक कुरो जसले अपराध गर्छ त्यसैले ऐन बनाउँछ। राज्य त अपराधीले क्याप्चर गरेका छन्, बुथ क्याप्चर जस्तै भएको छ। शासन अपराधीले चलाएको छ, यी त देखाउने दाँत मात्रै हुन्। बहुविवाहमा पनि त्यो आपराधिक जत्थाको दुईटी स्वास्नी होलान्। माओवादीका पम्फा भूषाल महिला मुक्ति गर्दैछ होला नि, रामबहादुर थापा बाबा पनि महिला मुक्ति गर्दैछ होला। गृहमन्त्रीले रोक भनेपछि रोकिने, गृहमन्त्रीले अनुसन्धान गर भनेर हुकुम हुनुपर्ने। निर्मला पन्तको अपराध पत्ता लाउने काम राम यो लेखक रमेश लेखक होइन नि, सुन, गृहमन्त्री उसले रोके रहेछ नि त।
हो।
यहाँ हाम्रो काम पुरा गर्ने होइन, मालिकको पुरा गर्ने, नभए त सिद्ध्याइदिन्छ त्यसले त। दरबार हत्याकाण्ड जस्तै बाँकी रहँदैन। म बाँकी काम गर्छु भनेको त्यो सिक्किम बनाइदिन्छु भन्ने बाँकी काम हो प्रचण्डको। नाटक न हो यो, नाटक हेर्दैछौँ हामी जनता। डराएको कारणले केही कुरो चाहिँ छ भित्रभित्र, यिनीहरूले त्यो सङ्केत पाइसकेका छन्। कम्युनिस्ट भनेको नेपालमा जम्मै अपराधी, भोलि यो व्यवस्था गयो भने यी जम्मै जेल जान्छन्। त्यो लेखेर राख्नुहोस्। घरमा कुकुर पालेर ओछ्यानमा सुताएपछि मुख चाडिदिन्छ
प्रचण्डकै अगाडि यी चाहिँ जनयुद्धका घाइते भन्दै धर धर रोए, त्यो आँसुको मूल्य छ, किनभने नेताका परिवारले सबै पाए, हाम्रा त छोराछोरी नि मरे, केही नि पाएन भनिरहेका छन् तिनीहरू।
हो। यिनीहरूले नै प्रचण्डलाई सिद्ध्याउँछन्। 17,000का छन् नि, त्यसका आश्रित छन् नि, छोरो होला, लोग्ने होला, श्रीमती होली, बाउ होला, त्यो आश्रित छ नि, तिनीहरूले नै प्रचण्डलाई सिद्ध्याउँछन्। तेरा चाहिँ छोरा चाहिँ नाति र चाहिँ ज्वाइँ र छोरी सहितलाई चकाचक, हाम्रो के भयो? त्यो 17,000को जो मान्छे मरेको छ नि त्यसले छोड्छ? छोड्दैन। अहिले अनुकूल हुन्छ छैन, अलिकति प्रतिकूल जाओस् न, ओह्रालो लगाएपछि मृगले पनि खेद्छ। चोरको खुट्टो काट भन्दा यिनीहरूले खुट्टा निकाल्दैछन् नि, यो त खुट्टा काट्ने आखिर चोर त उनीहरू नै हुन्। मदन भण्डारीको हत्याको आन्दोलनमा 7 जना मान्छे मरेका छ, त्यसको जम्मै एमाले जिम्मा लिनुपर्छ। हिजो केपी शर्मा अहिले 14 वर्षपछि आएन र नेता हुन अनि प्रधानमन्त्री भयो। दुर्गा प्रसाई पनि नेता हुनलाई जेल बस्नु परेन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
घलेहरूलाई अगाडि नै बसेर दौडिँदा दौडिँदै छपक्क काटेर राजा भएका हुन्। यी शाहहरू राजा पनि होइनन्, ज्ञानेन्द्र शाह त झन् असली राजा हुँदै होइनन्। सम्माननीय प्रधानमन्त्रीको यो अभिव्यक्ति कस्तो हो?
अब कस्तो हो भने हाम्रो नेपालीमा एउटा उखान छ, आफ्ना डढाल्लामा भैँसी नदेख्ने, अर्काको डढाल्लाको जुम्रा देख्छ त्यसले, भैँसी। अब केपी शर्मा ओलीको राजनीति झापामा धर्मप्रसाद ढकाललाई भात खाँदा खाँदै छपक्क काटेर सुरु भएको राजनीति। अनि त्यसपछि त राजनीति सुरु भयो। अनि 17,000 मार्ने चाहिँ माओवादी 17,000को हत्यारा दिल्लीमा गएर 12 मुदेवालाले लगन गाँठो गाँठ जोडिदियो। अनि यहाँ नेपाली जनताले अहिले भारतका सञ्चार माध्यम, भारतका तपाईँको चाहिँ विद्वानका, त्यसपछि राजदूतका किताबमा, लिट्रेचरमा के भन्छ, यी जम्मै भनेको त हामीहरूले नेपालमा गणतन्त्र हामीहरूले ल्याइदिए। र प्रणब मुखर्जी जतिखेर राष्ट्रपति हुँदै थियो, केपी शर्मा ओली र विद्या भण्डारी सत्तामा थिएनन्। हातमा टोपी लिएर दिल्ली पुगेर एकातर्फ विद्या भण्डारी, एकातर्फ केपी शर्मा ओली, बीचमा प्रणब मुखर्जी बसेको फोटो नेपालको गोर्खापत्रमा छापिएको छ। यिनको पार्टी कहाँ बन्यो? कलकत्तामा। नाम कसको छ? माओ, स्टालिन, लेनिन, मार्क्सवादी, लेनिनवादी। अनि यसले ठुल्ठुला कुरा गर्ने, हेर्नुहोस् है यहाँ। अनि त्यो जुन घले मारेको भन्ने त्यो प्रमाणित इतिहास छ। अनि तिमीले धर्मप्रसाद मारेको चाहिँ के हुने नि? अनि प्रचण्डले मुक्तिप्रसादलाई मारेको चाहिँ के भन्ने? तिम्रै पार्टनर होइन यो, 12 बुँदेको पार्टनर होइन। अनि 160वटा ब्याङ्क लुट्नेसँग पार्टनरसिप गर्ने चाहिँ के हो नि यो? त्यो चाहिँ के लोकतन्त्र, के अपराध? अनि ललिता निवास खाने र तपाईँको क्यान्टोनमेन्ट खाने बाबुरामैले भने होइन, तिमीले पनि भोट हाले होला त्यो बाबुरामलाई प्रधानमन्त्री बनाउँदा त केपी शर्मा ओलीले भोट हालेकै हो बाबुरामलाई। त्यसले के भन्यो? पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। तिम्रो पनि त नाम होला नि केपी शर्मा ओलीजीको। बाबुराम सिल्ली हो भने पैसा दिएर बनारस राँची पठाइदेऊ, औषधि उपचार गरेर ल्याउँ, म पनि 10-20 रुपियाँ दिन्छु। होइन भने भूपू प्रधानमन्त्रीले के अभियोग लगाए? अनि यिनले भनेको कुरा जम्मै साँचो हुने हो भनेदेखि त सम्माननीय प्रधानमन्त्रीजीले महाकाली भारतलाई 51 सालमा बेच्दा के भनेको थियो? पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए। मालिकलाई बुझाउन त झुटकुरो पनि बोल्नु पर्दो रहेछ नि, त्यही मालिक हो नि सत्तामा ल्याइदिने त। अनि त्यहाँबाट 15 सालको कुरो पनि गरेछन् संविधानको। राजा महेन्द्रले 15 सालमा सत्ता कु गरेर नल्याएको भए त्यो बेलामा तिब्बत र सिक्किम जसरी गयो त्यसरी नै यो देश जान्थ्यो,
17 साल पुस 1 गते त्यो घटना नघटेको भए
नघटेको भए। किनभने तिब्बत पनि चिनतिर गयो, अनि तपाईँको सिक्किम पनि भारततिर गयो। चिनले तिब्बत लियो, भारतले सिक्किम लियो।
बिचमा नेपाल छ।
त्यतिखेर नेपाल चाहिँ पहाड चाइनालाई दिन्थ्यो होला, तराई चाहिँ तपाईँको भारतले खान्थ्यो होला। अनि राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा लगेर नेपाललाई दर्ता नगरेको, संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिएको भए यो देशको राष्ट्रियता रहन्थ्यो। राजा महेन्द्रले अझ 70 वर्ष पुगेछ चिनसँगको दौत्य सम्बन्ध कायम भएको। राजा महेन्द्रले त्यो सम्बन्ध कायम नगरेको भए अहिले के गर्थ्यौ तिमी? इतिहासको पाना राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा भुटान बन भनेर आए प्रस्ताव, राजा ज्ञानेन्द्रले गद्दी त्यागेर छोडिदिए, म भुटान बन्दिनँ। र अहिले राजा ज्ञानेन्द्रले चाहिँ मनमोहन सिंहले भुटान बनेर बस भनेर त्यो प्रस्ताव मानेका भए यी जम्मै मान्छे अहिले पनि जेलैमा हुन्थे, केपी शर्मा ओली पनि जेलैमा हुन्थे, तिम्रो प्रचण्ड पनि जेलैमा हुन्थ्यो, तिम्रो शेरबहादुर पनि जेलैमा हुन्छ। प्रसङ्ग उठाएछन् शेरबहादुर देउपालाई शाही आयोग गठन गरेर। त्यतिखेर त शाही आयोग खारिज नभए त मेलम्चीको पानी खान पाउनुहुन्थ्यो नि त। भ्रष्टाचार गर्ने, मेलम्चीको पानी आउन नदिने, अनि त्यतिखेर राजाले चाहिँ तपाईँको भ्रष्टाचारमा कारबाही गरौँ भनेर ठुल्ठुला कुरा गर्ने, पानी ल्याएर देखाइदियो नि त मेलम्चीको अनुसन्धान।
एउटा विषय चाहिँ बताइदिनु त, अलि अगाडि राजा ज्ञानेन्द्रको एउटा भिडियो भ्लग आयो, त्यसमा अनेकन टीका टिप्पणी भए। तत्पश्चात स्वदेश फर्क स्वदेशै स्वर्ग भनेर राजपरिवारले अब एउटा हिमानी ट्रस्ट मार्फत केही कार्यक्रम गर्यो अनि तत्पश्चात चाहिँ प्रधानमन्त्रीको यो अभिव्यक्ति आयो। यसको अर्थ अहो हिजोको दिनमा दुर्गा प्रसाई लगायत त अब सेलाइसकेका थिए, यिनीहरू आफै पो सक्रिय हुन थाले, जनतामाझ लोकप्रिय हुने पो भयो कि क्या हो भन्ने कोणबाट यी राजा त ज्ञानेन्द्र त राजै होइन नि, यी त कुशको राजा हुन् भन्दै प्रधानमन्त्रीले यी खालका अभिव्यक्तिहरू जोड दिनुभएको हो।
केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हो, 8 कक्षावाला, महाकाली बुझाउने। 160वटा उद्योग त तिमीले बेचेर खायौ, काङ्ग्रेस र एमालेको मिलेमन्तुमा उद्योग बेचेर खायो नि। र त्यो अस्ति शनिबार इन्टरनेसनल क्लब भनेको नेपाली मूलका व्यापारी जो माडवारी मूलका व्यापारीबाट पीडित भए यो गणतन्त्रमा, तिनीहरूले आयोजना गरेको कार्यक्रम हो यो हिमानी शाहवाला कार्यक्रम। त्यसमा धेरै व्यापारीले राजा ज्ञानेन्द्रलाईसँग भलाकुसारी गरे, भेटघाट गरे, कुरो आफ्ना भने। अब जब हृदयेन्द्र र राजा ज्ञानेन्द्रको यो कदम देखेपछि यिनीहरूलाई चाहिँ बुरुक बुरुक भयो, अब हाम्रो त सत्ता गइहाल्ने, जसको जग कमजोर छ नि, जसको आत्मबल दह्रो छैन नि, ओइ चाहिँ चोरको खुट्टा काट भनेपछि नचोर्ने चाहिँ खुट्टा झिक्दैन, जो असल चोर हो त्यसले चाहिँ खुट्टा झिक्छ नि। यो चोरको खुट्टो काट भनेपछि खुट्टा झिकेको मात्रै हो, किनभने उनीहरू त तपाईँ यो चोरका खुट्टा काटवाला मान्छे हुन्। अब यिनीहरूलाई वनको बाघले खाओस् खाओस् थाहा छैन, खान्छ कि खाँदैन भविष्यका कुरा, मनको बाघले खाइसक्यो। प्रचण्ड पनि बरबराउन थालेको छ, केपी शर्मा ओली पनि बरबराउन थालेका छन्। यो के हो भने यिनीहरूको आपराधिक जत्था हुन्, यिनीहरू आपराधिक जत्था।
प्रचण्ड त
के के गरेनन् यिनीहरूले भन्नुहोस् त? त्यत्रा नेपाली जनताले उद्योग कल कारखाना, नेपालको कपडादेखि लिएर इँटा टायलदेखि लिएर इँटादेखि लिएर चाहिँ धागो उद्योगदेखि लिएर कपास उद्योगदेखि लिएर जुट उद्योगसम्म जम्मै बेचेर खाए, चिनी उद्योगसहित। एउटा खोलेर देखाइदेऊ न, देखाइदेऊ त, एउटा नेपाली जनतालाई उद्योग ल्याएर 2000 मान्छेलाई मैले रोजगार दिएँ भन त। तिमीलाई नेपाली जनतालाई विदेशमा रोजगार दिन चाहिँ प्रतिस्पर्धा छ। के हामी नेपाली जनता विदेशको भाँडा मोल्न मात्रै जन्मेका हौँ? यहाँ के छैन? किन उद्योग कल कारखाना बेचिन्छन्? किन नेपाली जनता नेपालमा बस्दैनन्? गणतन्त्र आएपछि सिङ्गापुर बनाइदिया भए हुन्थ्यो नि त, स्विजरल्यान्ड जस्तो बनाइदिया भए हुन्थ्यो नि त। तिमीहरू संविधान बनाउनु त खुब स्विजरल्यान्ड हेरेर आयौ नि। यो के हो भने आफ्नो गल्ती नदेख्ने, आफ्ना डढाल्नामा घुमेको भैँसी नदेख्ने, अर्काको डढाल्नाको चाहिँ तपाईँको जुम्रा देख्ने। अनि पञ्चायतकालभरि तिम्रै कम्युनिस्ट होइन राजासँग मिलेर चाहिँ तपाईँको चाहिँ काम गरेका। 46-36 सालमा कम्युनिस्टले कहाँ भोट हाले? पञ्चायतमा हाले, पहेँलोमा। अहिले ठुल्ठुलो केपी शर्मा ओली जे भनिदिए पनि नेपाली जनताले पत्याउनु पर्ने। अनि कहाँ गयो त घर घरको, घर घरको ग्यास कहाँ गयो?
दिल्ली सम्झौताले त्यति बेला
घर घरको ग्यास, चाइनाको रेल कहाँ गयो? त्यो भन्न नपाउने हामी नेपाली जनताले। बनाइदेऊ न त चाइनाको रेल ल्याइदेऊ, पानी जहाज चलाइदेऊ। तिम्रा हनुमानलाई चाहिँ झोलेलाई पानी जहाजको कार्यालयबाट भने चाहिँ तपाईँको जागिर चाहिँ खुवायौ। कहाँको पानी जहाज? अहिले त पूर्व पश्चिम रेल पनि अब बन्द हुँदैछ, अब नसक्ने रहेछौँ, भएन, पैसा भएन, जनताको जग्गा रोकेर मात्रै राख्यौँ। के गर्यौ तिमीले? गरेको चाहिँ देखाइदेऊ त। गफाडीका गफ बाहेक केही गर्यौ? अहिले गफाडीको पर्यायवाची केपी शर्मा ओली। कोही बजारी गाउँघरमा बढी गफाडी भयो भने यो पनि केपी शर्मा ओली भएछ भन्छन्। गफाडी हुँदै हुँदै मौसमविद पनि विभाग पनि गफाडी भएछ।
किन
प्रधानमन्त्री गफाडी भएपछि जम्मै सरकारका मातहतका कार्यालय पनि गफाडी हुनुपर्दो रहेछ। एकदम दोब्बर पानी पर्छ भन्थ्यो, घरबाट निस्किनु हुँदैन, बगाउँछ, लामो यात्रा नगर। के हो त? हामीले जे भनेर पनि नेपाली जनताले पत्याइदिनु पर्ने। अनि जो विदेश गयो हिजो आउँदा चाहिँ तपाईँको सभामुख आउँदा एकदम के अरे एकदम चाहिँ नेपाललाई फाइदा भएको छ, देखाइदेऊ न त फाइदा।
प्रधानमन्त्री जानुभएको छ त तुर्कमेनिस्तान?
अब तुर्किस्तान प्रचण्ड केपी शर्मा ओलीजी अमेरिका जानुभयो, कति फाइदा भयो देखाइदिनुहोस्।
अनि त्यो यता चाहिँ स्विडेन कि नर्वेतिर जानुभयो, कति फाइदा दिनुभयो। अहिले तुर्किस्तान जानुभयो, के फाइदा भयो नेपालीलाई? नेपाली जनतालाई ऋण बोकाउने, ऋणको भारी थप्ने। तिम्रा भाषण सुनेर कसले के भनिदिन्छ? संसारमा कसैले सुन्छ तिम्रो भाषण? भाँडा मोल्न चाहिँ पठाउने, नागरिक पठाउने देशको रूपमा पहिचान पाएको देश, अपराधिक जत्था सरकारमा भएका, अपराध नगर्ने मान्छे कोही छँदै छैनन्। हुँदै हुँदै कुलिङ पिरियड हेर्नुहोस् त, त्यहाँ नक्कली कुरा। संसद सार्वभौमता सम्पन्न संसद चाहिँ पार्टीले निर्देशन मानेर तपाईँको कुलिङ पिरियड हटाइदिएर छ। अनि यो सेतो हात्ती किन राखेको थियो संसदमा? केही रबर छाप? यी जम्मै कुरो जनताले बुझ्नुहोस् है, जनताले बुझ्नुहोस्। नभए यसो गर्दा गर्दै देश सिद्ध्याइदिन्छन् यिनीहरूले। यसरी नै सिक्किम गएको लेन्डु दोर्जे पनि यस्तै कुरा गर्थ्यो। यी गफाडीका गफ बाहेक केही पनि होइनन्।
होइन, अनि अब गफाडीका गफ भन्नुभयो, प्रचण्ड के भन्दै हुनुहुन्छ भने म अहिलेसम्म जीवित रहेँ, अब चाहिँ नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीलाई परास्त गर्ने गरेर फेरि एकपटक क्रान्ति गर्ने भन्नुभएको छ।
हो, अब नयाँ विद्रोह हो, नयाँ विद्रोह गर्नु पऱ्यो। बाबुरामले भन्यो नि, क्यान्टोनमेन्टमा 34 अरबको विद्रोह, क्यान्टोनमेन्टमा 72 अरबको विद्रोह, बुढी गण्डकीमा 3टा नेताको 3-3 अरबको विद्रोह, अनि गोर्खाको के अरे नुवाकोटको सेरा दरबारको विद्रोह, अनि 17,000 विद्रोह भयो। अब तिम्रा दाँत फुक्लिसके। अब तिमीलाई जसले जे प्रयोजनका लागि यहाँ ल्याएको थियो नि, जे प्रयोजनको लागि माओवादी गठन भयो त्यसको औचित्य सिद्धियो। अब माओवादीको कुनै औचित्य छैन। अब तिम्रा क्रान्ति, तिम्रा त्यो बेकारती क्रान्ति भने भ्रष्टाचारी क्रान्ति हुन्। माओवादीले गर्ने क्रान्ति भनेको चीनबाट सुन ल्याउने, भारत पठाउने, तस्करी गर्ने, त्यो त रेकर्डबाटै देखिन्छ। तिम्रो कृष्णबहादुर महरा क्रान्ति गर्न हिँड्यो होला चाइनातिर। अनि उपराष्ट्रपति पनि क्रान्ति गर्थ्यो अरे, उपराष्ट्रपतिको कार्यालयमा बसेर चाइनिजले बयान गरेका छ, सुन तस्करीको डिल उपराष्ट्रपतिको कार्यालयमा हुन्थ्यो। तिम्रो क्रान्ति त्यही हो, तिमीले गरे हो क्रान्ति, यहाँ पुर्यायो। अब यो क्रान्तिले अर्को क्रान्तिले देश सिद्ध्याइदिन्छ, सिद्धियो। त्यसैले अब जनता बुझ्नुहोस् है, 2/3 थियो प्रचण्डकोले झुक्क्याउँदाखेरि अहिले कहाँ पुग्यो? अर्को चुनाव होस् त 5 सिटमा झर्छ, अनि त्यतिखेर थाहा पाउँछ।
होइन, प्रचण्ड अब फेरि एकपटक यो क्रान्ति भन्दै के क्रान्तिको पछि दौड्या हुन् क्या यिनी?
प्रधानमन्त्रीको क्रान्ति
प्रधानमन्त्री त 32 सिटले त अब हुँदैन।
उसलाई त्यो शेरबहादुरलाई चाकडी गरौँ भने हुन्छ, 12 बुँदेले पठाइदिइहाल्छ नि। हिजो दुइटै निर्वाचन हारेको दुइटै क्षेत्रमा उठ्यो माधव नेपाल प्रधानमन्त्री भएन र? माधव नेपाल प्रधानमन्त्री भयो।
बाई
यहाँ जनतासित के सरोकार, 12 बुँदेले गरिदिए त पुगिगयो नि। तर शर्त के मान्नुपर्छ भने म सिक्किम बनाइदिन्छु भन्न चाहिँ मान्नुपर्छ। हिजो यत्र चाहिँ तपाईँको 1950का सन्धिका सुविधा लिएर बस्ने भारतीयलाई किन नागरिकता देऊ, तिब्बतीन शरणार्थीलाई किन नागरिकता देऊ, अनि नेपाली मूलका मान्छेलाई चाहिँ विदेश धकेलिदिने, तिमी विदेशमा गयो अब तिम्रो नागरिकता रद्द, योजना के हो यिनीहरूको? यिनीहरू विदेशीबाट परिचालित मान्छे हुन्। यी लेन्डुप दोर्जे अर्का रूप, लेन्डुप दोर्जेको अर्का रूप, यिनीहरूको योजना एउटै छ। फेरि जम्मैको शेरबहादुरको पनि त्यही हो, प्रचण्डको पनि त्यही हो, केपीको पनि त्यही हो। देश लुट्ने, टाट पार्ने, जनतालाई एउटा पनि नेपाल बस्न नदिने, कलेज पनि पढ्न नदिने, युनिभर्सिटीमा आफ्ना झोले चाहिँ विद्यार्थीका झोले लाएर चाबी लगाइदिने, अनि एउटा हनुमानलाई जागिर चाहिँ खुवाउने। फेरि अहिले पनि युनिभर्सिटी भिसी र रजिस्ट्रारको अफिसमा चाबी लगाएको छ, खोल्छौ चाबी? खोल्दैनौ।
चारवटा उपकुलपतिहरू नियुक्त हुनै बाँकी छ भन्दैछन्।
अब एउटा नियुक्ति भएको चाबी लाएर बसिरहेछ घरैमा, घरैबाट काम गर्छ भनेपछि हेर्नुहोस् त देश असफल पुर्याए पुर्याएनन्। अनि जब जनता यो व्यवस्था विरुद्धमा आउँछन् यी कुर्लिन्छन्। त्यसको अर्थ के हो भने यिनीहरूको आत्मबल दह्रो छैन, यिनीहरूले सपना देख्न थालिसके, बरबराउन थालिसके। प्रचण्डको बरबराहट र केपीको बरबराहट एउटै हो। राम्रो गरिदिया भएको हामीहरूले विरोध गर्नुपर्ने कुरै थिएन नि। तिमीहरूले सिङ्गापुर प्रचण्डको एसियाको माथि सबलाई रोजगार, धनी गरिब बराबर बनाइदेऊ नि त, धनी गरिब बराबर भयो, धनी गरिब बराबर। अनि जनतालाई कम्युनिस्ट भनेर चाहिँ सोझा जनतालाई उचाल्ने, अनि माडवारीको सेवा गर्ने, जम्मै चाहिँ पार्टी कम्युनिस्ट भनेको माडवारीको सेवा गर्ने पार्टी, माडवारी पार्टी। अहिले जम्मै माडवारी जति कम्युनिस्टका पछाडि छन्। यस्तो अवस्थामा बाँकी कुरो जनताले भन्ने।
यो संविधान, यी नेता, यी पार्टी, यो व्यवस्थाले के गरो? राम्रो गरे भने अन्यथा भन्नु छैन है। फेरिमा राज संस्था इतिहास भइसकेको थियो, अब राज संस्था ल्याउने काम यिनीहरू आफै गर्दैछन्। किनभने जनताको अपेक्षा बमोजिम एउटा पनि काम छैन, उल्टो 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 काम छ। देशका स्रोत जलस्रोत बेचिएका छन्, भ्रष्टाचार गरिएको छ। अहिले पत्र पत्रिका ठेक्का पट्टाका कुरा खुब कुरा आउँछन्, के भयो? त्यसैले अब जनता एउटा राजाको नाति हृदयेन्द्रले एउटा चाहिँ 20-25 मिनटको गैर राजनीतिक चाहिँ तपाईँको भिडियो एउटा प्रसारण गर्दा जम्मै हल्लिए, पिसा फेरिसके यिनीहरूका।
त्यो भिडियो र त्यस पछाडि राजपरिवार अलि सक्रिय भयो क्या भने पछाडि अनि यी राजा होइनन् यो त्यो यसरी अभिव्यक्ति सुरु भयो।
हो राजा उतै राजा, अब त्यही हो अभिव्यक्ति। किनभने त्यो इन्टरनेसनल क्लबमा नेपाली मूलका व्यापारीले राजा खोजे, त्यसको त ठुलो सङ्केत छ। अनि बरबराउन थाले, अब हाम्रो दिन गए है। प्रचण्ड पनि बरबराउन थाल्यो, केपी पनि बरबराउन थाल्यो, अर्को त बरबराउने बुझ्दै बुझ्दैन सिद्धिको, उसको त बरबराउने कुरै छैन, सधैँ बरबराउनै छ। त्यसैले यो के हो भने यिनीहरूको आत्मबल दह्रो छैन, जनतालाई झुक्किएका छन्। अब जनता राजाको पक्षमा गयो भने हामी जेल जान्छौँ है भनेर यो चाहिँ के हो भने बरबरावट हो। त्यसले पनि के बुझ्नुहोस् भने यो व्यवस्थाको आयु अब धेर छैन, यो लुटेरा व्यवस्था हो यो।
तर अब जस्तो यो काङ्ग्रेस र एमाले मिले पछाडिका यो सरकारको यसो हेरियो भनेदेखि मन्त्री प्रधानमन्त्रीले आफ्नो तलब आफै नै तोक्न मिल्ने गरेर स्वैच्छिक कानुन बनाउन पाइने, जन्मकैद, बलात्कार, भ्रष्टाचारी यिनलाई चाहिँ नि आम माफी दिने, बहुविवाह पनि गर्न पाइने, अनि यो अझ त्योभन्दा अझै अगाडि बढेर के विषयहरू सार्वजनिक भएको छन् सञ्चार माध्यममा भने सांसदहरूलाई चाहिँ यो तारे होटलको खानेकुरा खानु पर्यो रे, त्यो संसदको अलि मिठो लागेन भन्ने।
हो राम्रो मान राम्रो, यो नपाउनेले केरा पायो बोक्रैसँग खायो भन्छ नि, पाउनेले केरा पायो भने चाहिँ छोडाएर खान्छ अरे, खानै नपाएकाले केरा पायो भने चाहिँ हतार हतार गरेर बोक्रैसँग खाइदिन्छ अरे। किन त्यसलाई कसरी छोडाउनुपर्छ भन्ने नै थाहा छैन। अब हेर्नुहोस् त, बहुविवाह गर्न पाउनुपर्ने अनि आफ्नो तलब आफै तोक्न पाउनुपर्ने, लुटेराहरूले त लुट्ने छन्। अनि चाहिँ यी तपाईँको ज्यानमारा अपराधी भनेको यिनीहरूका साथी हुन्, यिनीहरूका भोट कलेक्टर हुन् यी रिगल ढकाल, अनि तपाईँको चाहिँ के चरी भन्ने थियो। अब यो अहिले गुन्डा समाउँदैछ नि भोलि, अब त्यो पुलिसको जागिर जान्छ। अब त्यो जम्मै गुन्डा पार्टीका गुन्डा हुन्, फेरि हुँदै हुँदै राप्रपाको पनि पार्टीको गुन्डा छ अरे, गुन्डा पार्टी रहेछ त्यहाँ पनि। भनेपछि के हो त्यो जनताले हेर्दै होला नि त। हेर्नुहोस् त, बहुविवाह गर्न पाउनुपर्ने, महिला मुक्ति भएछ नि, माओवादी चाहिँ तपाईँको एमालेका महिला पार्टी थिए नि, महिला सङ्गठन महिला मुक्ति बुरुक बुरुक सारी गुचालेर हिँड्थे नि। अब बहुविवाह गर्न पाउने, अपराधी, लागु औषधि, बहुविवाह, तस्करी, भ्रष्टाचारी जम्मैमा माफी दिन पाउने। किन त्यहाँ त पैसा छ, अपराधीले जति पैसा पनि दिन्छन्, यो त उनीहरूको दोनो गाई हो। यसले पनि के बुझ्नुहोस् भने यो व्यवस्थाको अनुहार देखिन्छ नि, किन आएको रहेछ त यो व्यवस्था। अपराधी त यिनीहरूका मित्र हुन्, ठुला अपराधी सरकारमा छन्, साना अपराधी जेलमा छन्। अनि त्यो जेलमा बस्ने अपराधीलाई छोड्नु परेन, ठुला अपराधी चोर चोर मौसेरा भाइ, चोर चोर मित भाइ, यी त जम्मै मित भाइ हुन्। त्यसैले यो कुरो पनि जनताले बुझ्नुहोस्। अब जनता जाग्नु भएन भने देश रहँदैन है। अपराधीले खान्छन् भाइ, खाएकै छन् अहिलेसम्म, अब योभन्दा बढी पनि सिद्ध्याइदिन्छन्।
अनि यो अब यी त कानुन बनाउने विषय भए, अनि यतापट्टि चाहिँ यो कुलिङ पिरियडमा जे खालको लफडा थियो, अब सत्ता घटकभित्र अलि अगाडि कुलिङ पिरियड आउँदा सत्ता घटककै राजीनामा माग्ने, यो गर्ने त्यो गर्ने, नारी सुर्कीले अनेक गर्थे। अब अहिले बिस्तारै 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 कहाँ विकसित भयो भने सत्ता घटकै खाना खान जान्छु भनेर भएका प्रतिवेदन लेख्ने हम्मी हम्मे, अब बुझाउने हम्मे हम्मे, कारवाही अब कसैलाई नगरौँ भनेर प्रतिवेदन तयार गरे भन्छ।
हो, त्यही हुँदैछ। यसमा जम्मै मिलेका छन्, यी कर्मचारीबाट जम्मैले पैसा खाएका छन्। हेर्नुहोस् त, जनतालाई बेकुफ बनाउने, सार्वभौम सत्ता सम्पन्नको हैसियत के हुँदो रहेछ, छलफल एउटा गर्ने, पास अर्कै गर्ने, अनि संसद आएर ढ्यापढ्यापे छन्, फेरि ढ्यापढ्यापे गरिदिन्छन्, हेर्दै नारी पास गर्छन्। भोलि यसरी नै देश जान्छ, सिक्किम बन्छ। यो त रिहर्सल हुन सक्छ।
यसरी देश सिक्किम बनाउन सकिन्छ कि सकिँदैन? एउटा भन्ने अर्को कुरो ऐन आइदिने। अनि हाम्रा संसदको र यो संविधानको देखियो नि त अनुहार। यी त खालि देखाउने दाँत मात्रै रहेछन् नि त, चबाउने दाँत त अर्कै रहेछ, भूमिगतले चलाउँदो रहेछ। सार्वभौम सत्ता सम्पन्नले एमाले पार्टीको सचेतकले ल्याएर समितिलाई तर्साउँदो रहेछ। भनेपछि जम्मै एमाले काङ्ग्रेसको खेल हो यो। ती कर्मचारीबाट दुहुनु गाई पैसा खायो, नियुक्ति दियो,
कर्मचारीले त त्यो प्रतिवेदनमा सही गर्नै मानेनन्
मानेन। अब हेर्नुहोस् त, किन यी सेता हात्ती किन पाल्ने त अब? त्यही कारणले मैले यो संविधान, यो व्यवस्था, यो संसद जम्मै फेल भएको भन्ने त्यही कारणले भनेको मैले। हेर्नुहोस् त, यसले दिने उत्पादन राम्रो छ, छानबिन गरौँ, छानबिन सक्दैन। संसदमा एउटा छलफल हुन्छ, पास अर्को हुन्छ। हेर्नुहोस् त, काम गरौँ त संसदले। ज्वरो घट्ला भनेर औषधि सिटामोल खाएको ज्वरो बढ्छ।
होइन। अनि यिनीहरू त हामी सार्वभौम सत्ता सम्पन्न संसद, सबै राज्यका निकायलाई हामीले चाहिँ नि चाहँदा भन्थे त, कर्मचारीलाई केही गर्नै सकेनन् नि।
हो, देखिहाल्नु, देखिहाल्यो। होइन, यो मिले मत हो, कर्मचारीलाई खालि देखाउने दाँत मात्रै, पैसा खाएका छन् कर्मचारीबाट, करोड करोड खान्छन् अरे। किनभने कर्मचारीले पनि असुल गर्छन्, भोलि संवैधानिक अङ्गमा जाने, अख्तियारमै जाँदा करोडभन्दा बढी पैसा दिँदो रहेछ, अख्तियारको भाउ त्यस्तो महँगो रहेछ, देशभरिका भ्रष्टाचारीबाट पैसा असुल गर्न पाउने। त्यसैले यो जम्मै के हो भने यो प्रणाली र यो संविधान असफल भएको प्रमाण हो यो जम्मै। अब यति हुँदा पनि नेपाली जनता चित्त बुझ्दैन, यो प्रणालीले अझ पनि काम गर्छ भन्ने कसैलाई भ्रम छ भने त्यो भ्रम हटाइदिनुहोस्। ती झोले हुन् जम्मै, पार्टीका झोलेले त योभन्दा स्वर्ग चाहिँ तपाईँको कहीँ पनि छैन। पशुपति शर्माले भने नि, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यही हो नि त, नेपालमा त छुट छ, जे गरे पनि हुन्छ। संसदमा एउटा भाषण गर्ने, अर्को पास गर्ने, जनतालाई चाहिँ ओ मैले ल्याएको कुलिङ पिरियड भनेर बुरुक बुरुक हुनुहुन्थ्यो रामहरि त्यो कतिवटा। अब त्यसको पनि अनुहार देखियो, अनि चाहिँ सभामुखको पनि अनुहार देखियो, एमालेको अनुहार पनि देखियो। यी सब जनतालाई बेकुफ बनाउने खेल हो नि। यी असलमा अपराधी जत्थाले चलाएका पार्टी र सङ्गठन हुन्। त्यसले जे जे भन्छ त्यही त्यही गर्छन् यिनीहरू।
अब उनीहरूको त्यो कोणबाट चलेकाहरूले जे जे अहिले यो कानुनहरू अहिले हामीले जुन जुन भन्यौँ यो बनाउन गरे, त्यो कानुन बनाउनेमा चाहिँ त्यो स्वार्थ कसको जोडिन्छ त्यस्तोमा?
ती जम्मै व्यापारीले बनाउँछन्। म बिचौलिया बिचौलिया व्यापारी।
व्यापारी कि बिचौलिया समूह जे जे भन्छन्
मसित एउटा यस्तो मान्छे आयो व्यावसायिक सिलसिलामा, ऐन ड्राफ्ट गर्दादेखि मैले पैसा खर्च गरेको छु भन्छ।
ऐन ड्राफ्ट गर्दै
ड्राफ्ट गर्दादेखि अनि मन्त्री परिषदबाट पास गर्दा पनि ऐन पास पैसा दिएर पास गराएको, संसदमा पनि पैसा दिएर पास गराएको, राष्ट्रपति कहाँ पुर्याउँदा छाप लाउन ढिलो गरौँ, प्रमाणीकरण गर्न, त्यहाँ पनि पैसा खुवाएर पास गराए भन्छ। हेर्नुहोस् त, ऐन जारी गर्दा तस्करले जारी गराउँछन्, बिचौलियाले। सरकार बिचौलियाबाट परिचालित छ, संसद बिचौलियाबाट परिचालित छ। हेर्नुहोस् त के छ हालत। हाम्रो आवश्यकताले ऐन कानुन हुने होइन नि त। उनीहरूको के स्वार्थ छ त्यो बमोजिम ऐन कानुन हुन्छ। स्वार्थ समूहले बनाउँछ। ब्याङ्कको ऐन ब्याङ्कवालाका ठुला तस्करले बनाउँछन्, सहकारीको सहकारी ठगले बनाउँछन्। पुरानो मुलुकी ऐनमा बिगो बमोजिम जरिमाना थियो, अहिले ठगीमा चाहिँ तपाईँको 70,000 कसले राख्यो, किन घटाएको? अरू चाहिँ कानुन कडा बनाएको छ, अनि ब्याङ्किङ कसुरमा पनि घटाएको छ। अहिले फेरि
ए
ब्याङ्किङ कसुरमा पनि सजाय घटाएको छ। कसले घटायो त भन्दाखेरि तिनै अपराधीले घटाए, उनीहरूकै कार्यकर्ता उनीहरू नै छन् यसमा संलग्न। अरूमा चाहिँ 20 वर्ष कैद हुनेलाई 25 वर्ष बनाएको छ, 5 वर्ष बन्नेलाई 7 वर्ष। यो बिगो बन जरिमाना किन हटाएको? यिनीहरूको कारोबार हो यो। हरेक कुरो जसले अपराध गर्छ त्यसैले ऐन बनाउँछ। अनि गर्नुहुन्छ के त? राज्य थिए मैले भनेको, राज्य त अपराधीले क्याप्चर गरेका छन्, बुथ क्याप्चर जस्तै भएको छ।
त्यही भएर हो त यी अपराधिक के जे जे थिए यी बलात्कार, चोरी, डाँका, उनीहरूलाई आम माफीको व्यवस्था ट्याक्क ल्याइहाले।
यो जम्मै उनीहरूले नै गरे हो, त्यसैले गरेको हो। यो शासन अपराधीले चलाएको छ। यी त देखाउने दाँत मात्रै हुन्, चबाउने दाँत त अर्कै छ। देखिहाल्नुभयो कुलिङ पिरियड।
बहुविवाहमा पनि त्यो आपराधिक जत्थाको दुईटी स्वास्नी होलान्। अनि कानुन मन्त्रालयको सचिव भन्दै थियो कहाँ अर्की आइमाई चाहिँ महिला एकदम सडकमा पुगी, त्यसलाई पनि त आश्रय दिनु पर्यो भनेर बहुविवाहको कुरो गराउने होला। हेर्नुहोस् त के का लागि रहेछन्। अनि महिला मुक्ति भयो नि त। अनि माओवादीका पम्फा भूषाल महिला मुक्ति गर्दैछ होला नि, रामबहादुर थापा बाबा पनि महिला मुक्ति गर्दैछ होला। अनि हेर्नुहोस् त अहिले फेरि आछ के अरे तपाईँको महेन्द्रनगर कि के अहिले फेरि अनुसन्धान गर्ने हुकुम भएको छ।
निर्मला पन्त
निर्मला पन्त कस्तो रहेछ त अनुसन्धान?
होइन, गृहमन्त्रीलाई
रोके गृहमन्त्रीले रोक भनेपछि रोकिने, गृहमन्त्रीले अनुसन्धान गर भनेर हुकुम हुनुपर्ने, कस्तो रहेछ?
नयाँ सिराबाट अनुसन्धान गर्नु पर्यो।
अब नयाँ त्यो त अनुसन्धान अधिकारीले आफै गर्नुपर्ने होइन। झापामा एउटा मान्छे मऱ्यो भने यसले रोक भनेपछि रोक्ने, गर भनेपछि गर्ने, कस्तो रहेछ त अनुसन्धान अधिकारी? अहिलेसम्म त यिनीहरूले रोकेर राखेर छ नि, नरोकेको भए गर किन भन्ने? रोकेको गाडी नै हिँडाउनु पर्छ, हिँडिरहेको गाडी त हिँडाउनु पर्दैन, हिँड्छ। हेर्नुहोस् त कस्तो रहेछ। निर्मला पन्तको अपराध पत्ता लाउने काम राम यो लेखक रमेश लेखक होइन नि सोनम, गृहमन्त्री, उसले रोकेको रहेछ नि त।
हो,
अब उहाँले कहिले सपना देख्नुभयो, अब रोक्दो, अब फुकुवा गर्दै हुकुम भयो, श्री 3 को हुकुम परवानगी जारी भयो।
भनेपछि गृहमन्त्रीले यो रोक भने रोक्ने, अनुसन्धान गर भनौँ भने गर्ने।
गर्ने त त्यही हो त, भुटानी शरणार्थी त्यही होइन र, ललिता निवास त्यही होइन र। त्यसैले म भन्छु नि अपराधीले क्याप्चर गरे, कुनै अङ्गले काम गर्दैन, संवैधानिक अङ्ग काम गर्दैन, संसद काम गर्दैन। हेर्नुहोस् त हालत, कुनै अङ्गले काम गर्दैन, खालि अपराधीले चाहिँ काम गर्छन्। अपराधिक जत्था छ, त्यसले जे जे भन्नु जम्मै गर्न तयार छन्। संसद हेर्नुहोस् त निरीह, त्यत्रो भत्ता दिएर राखेको 7 दिन 14 दिन कि 15 दिनका भत्ता खाए तिनीहरूले, अति पनि के हो भने ती अपराधीसँग निरीह रहेछन्, कोही पनि चिन्ता रहन्छन्। अब हेरौँ, अब भरे बेलुकासम्म पेस होला, अहिले खालि समाचारको आधारमा हामी बोल्दैछौँ, भोलि कस्तो पेस हुन्छ।
हो, होइन, त्यो पेस भए तापनि कर्मचारीले हस्ताक्षर गर्न नमान्ने जे अहिले त्यो रस्साकसी देखियो त्यहाँ ती कुलिङ पिरियडहरूमा चाहिँ उनीहरूको नियत प्रष्ट रूपमा देखायो। अनि ती तल ती खरदार, ती तलका ती चाहिँ गाविस सचिव टाइपकाले माथि त त्यत्रो जागिरै पाउँदैन त्यही भने उनीहरूलाई चाहिँ किन यो कुलिङ पिरियड हालिदिएको फेरि?
त्यो गजब छ भए। खरदार म राजदूत हुन्छु भन्छ सुब्बा, मैले त्यस्ता धेरै मान्छे भेटेको छु, के गर्दै हुनुहुन्छ भनेको खरदार सुब्बा छु भन्छ। अब हाम्रो पार्टीको सरकार छ, म त फलानु देशको राजदूतको ट्राई गर्दैछु भन्छ। जे हुन्छ। एउटा चाहिँ सामान्य माओवादीको एउटा आँखा हस्पिटलमा तिलगङ्गाको हेर्नुहोस् त, त्यहाँ हाकिम भएको, अर्को चाहिँ बिमाको कम्पनीको कुनै एउटा भूपू प्रधानमन्त्रीको पण्डितको छोरो भएको, सेयर विभाग, यिनीहरूलाई योग्यता चाहिन्छ र? सडकको मान्छेले ल्याएर हालिदिन्छन्, के भर पऱ्यो यिनीहरूको, के जान्छ? देश डुबाउनु न हो, जसरी देश डुबाउन सकिन्छ डुबाइदिने, अनि सिक्किम बनाइदिने आनन्दसँग, अनि ठुलो देशको, अनि भारतको प्रधानमन्त्री हुन पाइन्छ भनेर यिनीहरू यत्रो घोक्रोक नाक लाउँछन्। भोलि यो देश कथम कदाचित सिक्किम बनायो भने यस्तो भाषण गर्छन् यिनीहरू, 1,42,00,000 जनता खुस भयो, हामी भारतको प्रधानमन्त्री हुन पाउने भयौँ भनेर भाषण गर्छन्। हेर्नुहोस् त,
भाषण त अब अनेकै गरिरहेछन्, अहिले पनि चर्चा गरियो प्रचण्डले चाहिँ उ गराउने, अब चाहिँ नि क्रान्ति गराउने भन्ने कोणबाट। तर अब
त्यो क्रान्ति चाहिँ सिक्किमको क्रान्ति हो, बाँकी क्रान्ति पुरा गर्ने भनेको यसलाई बन्दुक किन के शर्त बापत दिएको थियो, त्यो काम गर्छस् कि सिद्ध्याइदिउँ भनेपछि म पुरा गर्छु भनेको त काम। यहाँ हाम्रो काम पुरा गर्ने होइन, मालिकको पुरा गर्ने, नभए त सिद्ध्याइदिन्छ त्यसले त। दरबार हत्याकाण्ड जस्तै बाँकी रहँदैन। अहिले मालिक गर्दैछु है, म गर्दैछु, मिलाउँदैछु परिस्थिति, म बाँकी काम गर्छु भनेको त्यो सिक्किम बनाइदिन्छु भन्ने बाँकी काम हो प्रचण्डको। उसको क्रान्ति नै त्यही हो, यो भारतीयको हो, यसकी छोरी जम्मै भारतीयको श्रीमती हुन्, सिक्किम बनाइदिएपछि त ढुक्क आनन्द भयो, यहाँको मुख्यमन्त्री लड्छ, उसको क्रान्ति त्यही हो।
अनि यो त्यो बागमती प्रदेशमा देखिएको जुन दृश्य, 8 वर्षमा 90 जना मन्त्री, अनि त्यो मुख्यमन्त्रीको राजीनामा नआउन्जेल प्रदेश प्रमुख बिरामीको बिरामी हस्पिटलमै, जब राजीनामा आयो फ्याट्टै डिस्चार्ज तयार भइहाल्यो।
अनि हेर्नुहोस् त सङ्घीयताको नाटक देख्नुभयो नि, त्यही हामीहरूले सङ्घीयता चाहिँदैन भनेका छौँ। यहाँ भागशान्ति जय नेपाल, एउटा वीरबहादुरले खायो, अर्को के बानियाजी खानु परेन। भागशान्ति जय नेपाल हो, उसले मात्रै जय नेपाल गरेर त हुँदैन, यसलाई पनि जय नेपाल चाहियो। अनि उसलाई पनि मन्त्रालय सन्त्रालय दोना मन्त्रालय चाहिँ फेरि उसका भाग पनि परेछ। हेर्नुहोस् त, यो भागशान्ति जय नेपाल लाल सलाम, त्यति भनेपछि जम्मै जम्मै तमाम कुरा हुन्छ। के रहेछ त सङ्घीयताको अर्थ? 90 जना मन्त्री, कतिजना मुख्यमन्त्री, प्रदेश प्रमुख कतिजना, अनि नक्कली बिरामी, अनि यहाँ कुरो मिलेपछि चाहिँ सक्कली हुँदो रहेछ। नाटक न हो यो, नाटक हेर्दैछौँ हामी जनता।
अनि यसो गरी गरी यो नाटक सञ्चालन गरिराख्नुपर्ने उहाँहरूको कारण चाहिँ के रहेछ? संसदमा पनि मजाले निधाएर बसिराख्ने रहेछ।
जनतालाई अल्मल्याउने, घ्वार घ्वार गर्ने, निदाउने, यसी चल्या छ आनन्दसँग गर्नुहुन्छ के त? जबसम्म नेपाली जनताले विद्रोहमा उत्रिँदैन। तर अलिकति परिस्थिति चाहिँ के आउँदै यी डराएको कारणले केही कुरो चाहिँ छ भित्रभित्र, यिनीहरूले त्यो सङ्केत पाइसकेका छन्।
त्यो त ऊ देव गुरुङ भन्न थाले, यो 84सम्म व्यवस्था रहनमा शङ्का छ भन्छन्।
हो ठ्याक्कै त्यही हो, अब त फ्याँक्नुपर्छ अब।
शेखर कोइराला पनि अब यो लोकतन्त्र खतरामा छ भन्न थालिसक्यो।
हो अब जम्मा यो त जहाँबाट ल्यायो त्यहीँबाट जान्छ त, त्यसले लाटाहरूले पनि थाहा हुन्छ। खसी जसले पालेको हो, जसले खोरमा राखेर पाल्छ, खसी त्यसैले काट्छ। यी कसका खोर, यी जेल जान्छन् भोलि। यो सङ्केत त त्यही हो।
तर यो
तपाईँको एउटा के रे अरे रञ्जित रे, सायद यो 46 सालको यो 63को 65को गणतन्त्रभन्दा अगाडि तपाईँको रञ्जित लेखको किताबमा छ अरे। जतिखेर ऊ रञ्जित रे यहाँ राजदूत रहेछ, कि श्यामशरण को थियो, उसका किताबमा के लेखेको छ अरे भने जब गणतन्त्र आइसकेपछि राजा ज्ञानेन्द्रलाई चाहिँ बङ्गलोरमा भन्दाखेरि होइन, तपाईँ त्यहीँ बस्नुपर्छ, तपाईँले नेपाल छोड्न पाउनुहुन्न, तपाईँ नेपालमै बस्ने भनेर राखेको हो। जहाँ जहाँ गणतन्त्र आयो नि, कि राजा मारिएका छन् कि विदेशिएका छन्, यहाँ किन यहीँ छन्, बुझ्नुहोस् यो कुरो, जनताले पनि बुझ्नुहोस्। आनन्दसँग बसिरहेका छन्, कसैले भुत्लो पनि हल्लाउन सकेका छैन नि। अलिकति एक ठाउँमा गए भुइँचालो गइहाल्छ, 5-6 हेक्टर स्टाइल हो।
अब नातिलाई अगाडि सारेका उहाँ कत्रो सामाजिक सञ्जालभरि बाफरे।
ओ रोइलो छ, रोइलो रोइलो, अब हाम्रा दिन गए भनेर देवगुरुङ पनि गराउन थालेछ। यो अर्को चाहिँ के हो भने आतङ्ककारी हो यो। कम्युनिस्ट भनेको नेपालमा जम्मै अपराधी,
अनि माओवादीहरूलाई चाहिँ यी राजपरिवारका सदस्यले यसो दायाँ बायाँ चले, उनीहरूका पिताले आर्जन गरेको, पिता पुर्खाले आर्जन गरेको यो देश निर्माता नै उनीहरू थिए भने यसो कतै गए केही राजनीतिक कुराकानी पनि छैन भनेदेखि किन आपत्ति टाउको दुखाइ
यिनीहरू अपराधी हुन् नि त। सिक्किम बनाउने योजना छ नि त यिनीहरूको। भोलि यो व्यवस्था गयो भने यी जम्मै जेल जान्छन्, त्यो लेखेर राख्नुहोस्। 1-2 हजार मान्छे जेल जान्छन्, जेल जानुपर्छ।
यो व्यवस्था जाँदाखेरि
यो व्यवस्था जाँदा रहन्छ रहँदैन नि। यिनीहरूले गरे लुट छोड्छ जनताले, ललित निवास खाएको छोड्छ, त्यो सेरादरबार खाएको छोड्छ, क्यान्टोनमेन्ट खाएको छोड्छ। यत्रो ऋण लिएर चाहिँ त्यो नेपाली जनतालाई 50-95 हजार ऋण पुगाएको पैसा कहाँको खोज्दैन। त्यो जनताले आफै कारवाही गर्छ, चिन्तै नगर्नुहोस् न। जनता भनेको अझै छ, जनतालाई कति जब हुन सक्छ।
जनकारवाही सुरु हुने भयो त्यो घरहरूबाट।
अब के गर्नुहुन्छ त? जनतालाई झुक्याउने, जनतालाई ठग्ने, जनतालाई धोका दिने भन्ने एउटा, गर्ने एउटा। सिङ्गापुर बनाइदिएको, स्विजरल्यान्ड, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए विकल्पै थिएन। राजा इतिहास भइसक्यो, कसैले खोज्दैन त। अब राजा ल्याउने इतिहासकारले लेख्यो भने यिनीहरूका दलका ऊ 17 सालमा जसरी हामी पढ्यौँ यो कारणले 17 सालमा बहुदल गयो भन्यो नि, अहिले यो गणतन्त्र जाने कारणमा पनि जम्मै यिनीहरूका कारण आउँछन्। इतिहासकारले त लेख्छ किन गयो त यो व्यवस्था, लेख्छ उसले। लुट कारण, भ्रष्टाचार कारण, जनतालाई धोका दिएको, झुटो कुरो गरेको, राष्ट्रियता समर्थन नगरेको, अपराधी जतिलाई जम्मैलाई जनताले भोट हालेको, तिनै हो कारण। अहिले लेख्न सकिन्छ नि, गणतन्त्र असफलता हुनका कारण भनेर त निस्किन्छ। त्यसैले यी सब कुरो हेर्दै जानुपर्छ।
त्यो चाहिँ अब जनताले हेर्ने, विचार गर्ने, आगामी दिनमा ध्यान दिने भन्ने कुराहरू रहे। तर यो व्यवस्थाभित्र व्यवस्था ठिक हो, अवस्था मात्र बिग्रेको भनेर आएका रासोपाका कतिपय नेताहरूले अहिले जे हिसाबले यो हस्ताक्षर अभियान चलाइरहेछन्, ठाउँ ठाउँमा उनीहरूलाई रामधुलाई भइरहेको कुराहरू पनि आयो।
त्यो चाहिँ उनीहरू जानुन्, व्यवस्था राम्रो अवस्था नराम्रो, कस्तो व्यवस्थालाई सपोर्ट गरे छौ? अवस्था नराम्रो व्यवस्था त राम्रो व्यवस्थाले गरे सहनु परेन। घरमा कुकुर पालेर ओछ्यानमा सुताएपछि मुख चाडिदिन्छ। अब ओछ्याउन सुताउने नसुताउने त तपाईँको निर्णय, सुताएपछि चाडिदिन्छ, अब मै खानु पऱ्यो। अब उनको यही हो कुरो कि आऊ व्यवस्था विरोधमा जाऊ, आन्दोलन गरौँ। तिम्रा नेताले पनि सिक्किम र भुटानै बनाइदिनु पर्ने रहेछ, अनि जथै जाँदो रहेछ भारतीय राजदूतावासमा भेट्न
विभिन्न कुराकानी भयो भनेर अर्कोले दाबी गर्छ।
भयो भनेर आइरहेको छ। मुकुल ढकालले पनि भनेकै छन्। यी सब कुरा पनि खुल्दै आउँछन्, किन हतार गर्नुहुन्छ, खुल्छ नि, किन चिन्ता। तर जनता जागरुक हुनु पर्यो है, त्यति चाहिँ
बालकृष्ण सर, अन्तिम अन्तिममा छौँ। यो प्रचण्डकै अगाडि यी चाहिँ जनयुद्धका घाइते भन्दै धर धर रोए, त्यो आँसुको मूल्य छ? किनभने नेताका परिवारले सबै पाए, हाम्रा त छोराछोरीले मरे केही नि पाएन भनिराखेका छन् त्यहाँ।
हो। यिनीहरूले नै प्रचण्डलाई सिद्ध्याउँछन्। 17,000का छन् नि, त्यसका आश्रित छन् नि, छोरो होला, लोग्ने होला, श्रीमती होली, बाउ होला, त्यो आश्रित छ नि, तिनीहरूले नै प्रचण्डलाई सिद्ध्याउँछन्। तेरा चाहिँ छोरा चाहिँ नाति र चाहिँ ज्वाइँ र छोरी सहितलाई चकाचक, हाम्रो के भयो? यिनीहरूले नै छोड्छन्। त्यो 17,000को जो मान्छे मरेको छ नि त्यसले छोड्छ? छोड्दैन। अहिले अनुकूल हुन्जेली छैन, अलिकति प्रतिकूल जाओस् न, ओह्रालो लगाएपछि मृगले पनि खेद्छ। त्यसैले यिनीहरूका दिन दह्रो हुन्जेली हो। अब अलिकति कमजोर भएको हो कि जस्तो केही सङ्केतहरू देखिँदैछन्।
खै अब सङ्केत देखियो भनौँ भने यो बिचमा सरकार ढाल्ने भनेर जे प्रयत्न भयो, शेखर कोइराला नै आत्तिएर होइन, 84सम्म यही सरकार, विद्या भण्डारीका जो जो मान्छे थिए भटाभट कारबाहीमा, दायाँ बायाँ केही छैन। अब त राजालाई पो गाली गर्न थालिसके, प्रधानमन्त्री नै उत्रेका।
अब गर्छन् त गजब छ बा, एकै आन्दोलनबाट व्यवस्था जान्छ। 17 सालदेखि पञ्चायत थाक्न कति बेर लाग्यो? 46 साल पर्खिनु परेन, बिस्तारो हुन्छ, किन चिन्ता गर्नुहुन्छ? नक्कली मान्छे बाहिर आउट हुँदै जान्छन्, सक्कली मान्छे आउँछ, अनि त्यसले बिदा गरिदिन्छ, किन चिन्ता गर्नुहुन्छ? यो जागरुक जुन नेपाली जनतालाई गरेका छन् र यी चोरको खुट्टो काट भन्दा यिनीहरूले खुट्टा निकाल्दैछन् नि, यो त खुट्टा काट्ने आखिर चोर त उनीहरू नै हुन्। अनि प्रचण्ड र चाहिँ केपी शर्मा ओलीले किन बरबराउनु परेको थियो अहिले? हे होइन, सक्कली राजा होइन, मगरलाई। अनि चामलिङ चाहिँ तपाईँको चाहिँ उहाँ थियो नि, उसको चाहिँ के अरे खोटाङतिरको हलेसीको चामलिङ कता गयो?
खोटाङतिरको शिव चामलिङ
यी जम्मै जातिलाई उठाउने खेल हो यो।
होइन, यो दिव्य ज्ञान चाहिँ प्रधानमन्त्रीलाई कसरी हुन्छ?
मगरलाई उठाउने, मगरलाई उठाउने, अनि त्यो जनजातिलाई उठाउने, अनि त्यहाँको चाम जन
त्यही त उहाँ यो जनजातिको पक्षमा ठ्याक्कै इन्ट्रेस्टिङ कुरा चाहिँ कहिले धर्मको विषय ल्याएर जनजातिसँग जोड दिने, राजाको विषय पनि ल्याउँदै जनजातिसँग जोड दिने, यो किन प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ?
हो यो गर्ने हो त्यो जनजाति मूर्ख हुन्छन् नि। 17,000 मार्ने जम्मै मगर हुन्, रोल्पाका मगर, अनि तिनीहरूलाई उठाउनु पर्यो। अनि ती चाहिँ तपाईँको चाहिँ बन्दुक लिएर हिँड्छन्, अरू जातले त यो मान्दैन। अनि अहिले पनि हो तिम्रो राज्य गयो भनेर यो केपी शर्मा ओलीले पनि प्रचण्डको कपी गर्न थालेछ। अनि धर्मप्रसाद घटाललाई च्याप्प पारे चाहिँ के हो कुरो? 60-80 जना मान्छे मारेका छन् त्यतिखेर। मदन भण्डारीको हत्याको आन्दोलनमा 7 जना मान्छे मारेका छ, त्यसको जम्मै एमाले जिम्मा लिनुपर्छ। किन मारे त्यो मान्छे? झुट कुरा गराएर आन्दोलित गराएको रहेछ नि त। त्यो चाहिँ के अरू मदन भण्डारी मात्रै महान, ती जनता चाहिँ के हुन्थे? दास। त्यसैले यो जम्मै राज चाहिँ तपाईँको लासको राजनीति गर्दैछन्। एक दिन जनताले बुझ्छन्, बुझेपछि जम्मै कुरो तमाम हुन्छ।
त्यो एक दिन भनेको कहिले आउने, जनताले बुझ्ने भनेको कसरी बुझ्ने हुन्छ, कसरी ठ्याक्कै?
आउँछ आउँछ। अब यो चाँडो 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 हुँदैछ, चाँडो पर्खिनुहोस् न, एकै त्यो पनि त आन्दोलनै हो नि।
खै अब केही अगाडि भयो, दुर्गा प्रसाई जेलमा छन्, अब छुट्ने हुन् कि नछुट्ने हुन्?
हिजो केपी शर्मा अहिले 14 वर्षपछि आएन र नेता हुन अनि प्रधानमन्त्री भयो। दुर्गा प्रसाई पनि नेता हुनलाई जेल बस्नु परेन?
दुर्गा प्रसाई जेलबाट छुटे भने चाहिँ आन्दोलनले रूप लिने हो। अब
पर होइन होइन, जम्मै जनता जाग्नुपर्छ, व्यक्तिको कुरो छोडिदिनु न। यो व्यवस्था यी नेता र यो पार्टीको विरुद्ध जनता जाग्नुपर्छ पहिले।
जनता त
नेता जो पनि हुन्छ, तपाईँ पनि हुनुहुन्छ, ऊ भाइ हुनसक्छ,
जगाउँदै थिए दुर्गा प्रसाई नै जेलमा अब कोचिए खै, अब त्यस पछाडि हिजो
होइन? त्यो व्यक्तिको चेहरा केही बिग्रिँदैन, अर्को आउँछ नि, किन चिन्ता गर्नुहुन्छ?
छुट्छन्, त्यसो भए दुर्गा प्रसाई पनि छुट्छन्।
जनता हेरौँ न, हेर्दा त छुट्ने देखिन्छ।
अनि
अब छुट्ने अदालतले के गर्छ त, अदालतको जिम्मामा भयो।
हजुर
अब हेरौँ न, जनता जागरुक भएपछि मान्छेले हुँदैन, जनता जान्नुपर्छ, नेता आफै जन्मिन्छ।
बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।